बडी मोडिफाईहरू पनि गर्छ ट्याटु भनेर, ट्याटु मात्र होइन होइन, बेरिङहरू हाल्ने।
सुने अनुसार नेपालमा लिङ्गमा हालिन्छ।
हजुर हजुर, त्यही प्राइभेट पार्टमा बेरिङ हाल्ने चाहिँ 15,000 जति पर्छ। अब त्यसमा तपाईँहरूले इच्छा अनुसारले धेरै हाल्ने या त थोरै हाल्ने, तपाईँहरूको इच्छा। 10-15 जना नेपालमै भइसक्यो होला होइन। जस अहिले चाहिँ 50वटा छ, त्यस्तो गरेकै गर्ने हो भने त 300-400 त्यस्तै त पुग्यो होला गरेकै मात्र। फेसमा हाल्ने ट्याटोलाई के भन्छ भन्दा पनि मैले चाहिँ मोडिफाई गर्नु लागेको हो, यो हुन्छ नि ड्रागनको अनुसारमा। अब जस मेरो बडीमा ट्याटोहरू पनि ड्रागनकै छ।
जिब्रो निकाल्न त एकचोटि जिब्रोमा नि हान्नु भएको छ होइन, ब्लड आउँदैन त्यसरी?
हजुर हजुर, जे पनि त्यस्तो आउँदैन, अहिले चाहिँ आउँदैन। सुरु सुरुमा चाहिँ अब हप्ता दिन चाहिँ गाह्रै हुन्छ। कोट प्यान्ट लाउने मान्छेहरू त्यो राम्रो हुन्छ भन्ने पनि छैन, हुन्छ नि। म मेरो ठाउँमा सबै नराम्रो हुन्छ भन्ने पनि छैन, म राम्रो हो भन्ने पनि छैन नि त होइन। तर बुझ्न पऱ्यो क्या मान्छेको रियालिटी बुझेर अनि त्यस पछाडि कुरा गर्दा चाहिँ राम्रो कि। मेरो नाम चाहिँ मेटालिक बोय, म डेस्टिनेसनबाट, ट्याटु डेस्टिनेसनबाट।
घर चाहिँ कता हजुरको?
मेरो घर चाहिँ खास म्याग्दी, जस अहिले चाहिँ काठमाडौँ ट्याटो हाउस।
तपाईँ ट्याटो हान्नुहुन्छ होइन?
हजुर हजुर, ट्याटो हाउसमा।
कहाँनिर छ तपाईँको लोकेसन ठ्याक्कै?
हाम्रो लोकेसन काठमाडौँ नयाँ bus park, tattoo destination busy mall छेउमा। बिजी मल जे होस् नजिक आएर हामीलाई फोन गर्दा हुन्छ। Tattoo destination TikTok ID follow गर्नु सक्नुहुन्छ, बायोमा हाम्रो नम्बर हुन्छ, एक कल गरे हामी बिजी मलसम्म चाहिँ जे होस् ल्याउन आउन सकिन्छ सबैलाई।
लिनलाई जानुहुन्छ।
हजुर,
तपाईँ आफैले हान्नुहुन्छ कि अरू स्टाफ नै राख्नु भएको छ?
म पनि गर्छु अनि दाईहरू पनि, जे होस् अब मान्छे अनुसार हुन्छ।
कति भयो हजुरले हान्नुभएको ट्याटो?
म चाहिँ जे होस् 2 वर्ष जति हुन लाग्यो, दाईहरू चाहिँ पुरानै हुनुहुन्छ, 9-10 वर्ष त्यस्तै काम गरिराखेको।
अलिकति अनौठो देखिन्छ तपाईँलाई हेर्दा होइन? फेसमा हान्ने ट्याटोलाई चाहिँ के भनिन्छ?
यस्तो अब फेसमा हान्ने ट्याटोलाई के भन्छ भन्दा पनि मैले चाहिँ मोडिफाई गर्नु लागेको हो, यो हुन्छ नि ड्रागनको अनुसारमा। अब जस मेरो बडीमा ट्याटोहरू पनि ड्रागनकै छ, बिस्तारै म ड्रागनकै लुक्समा परिवर्तन गरिदिन्छु क्या, आफैलाई मोडिफाई नै गरिदिन्छु अलिक समय पछाडि। धेरै कामहरू बाँकी छ, जस अहिले त्यो भनेर भन्दा पनि हुन्छ नि महिना 2-3 महिनामा म गरेर देखाइदिने। अब त्यो भन्यो भने कहिले गरौँ गरौँ हुन्छ नि त, त्यही भएर।
त्यो के लाउनु भएको तपाईँले ट्याटो भन्दा अरू छ नि?
यो चाहिँ खास त टपै होइन नर्मल भन्दाखेरि। अब त्यो मान्छेहरूलाई देख्दाखेरि चाहिँ त्यो खै लाग्छ यताउता हुन्छ नि, यो चाहिँ सिल्भरै हुन्छ क्या सबै स्टिलै, जस खै नलाग्ने टाइपकै। यो तपाईँले लाइफ टाइमकै लागि यस्तै राखे पनि खै लाग्दैन क्या त्यो।
खै लाग्यो भने त पाक्छ होइन?
हजुर खै लाग्यो भने चाहिँ अलि रिस्की नै हो, त्यो खै चाहिँ लाग्दैन होइन, आफूलाई पनि थाहा हुन्छ नि त खै लाग्ने नलाग्ने भन्ने कुराहरू चाहिँ। त्यही हो। अरू चाहिँ
तपाईँलाई कतिवटा छ त्यो टोटल तपाईँको अनुहारमा?
गर्न त धेरै नै गरिसकेँ होइन, धेरैचोटि नै। जस अहिले चाहिँ 50वटा छ, त्यस्तो गरेकै गर्ने हो भने त 300-400 त्यस्तै त पुग्यो होला गरेकै मात्र। त्यही हजुर हजुर, कोही चाहिँ निकाल्ने कोही चुट्टिने त्यस्तै हो।
किन फेरि निकाल्नु भयो कि के?
अब गाह्रो हुन्छ केयर गर्दा, बच्चा पाएर स्याहार सुसार गर्नुभन्दा यसलाई स्याहार सुसार गर्न गाह्रो छ,
मुख धुने बेला गाह्रो हुँदैन?
गाह्रै हुन्छ। राम्रोसँग मुख धोयो भने चाहिँ लगभग 1 घन्टा जति चाहिँ टाइम दिनुपर्छ मुख धुन मात्र। अरू बेला चाहिँ हजुर हजुर 1 घन्टा जति चाहिँ त्यो टाइम दिनु पऱ्यो क्या मुख धुँदा।
मुख धुन मात्रै 1 घन्टा।
राम्रोसँग धोयो भने अब नेपाली हो होइन, अल्छी लाग्छ कहिलेकाहीँ यसो देखावटी धोइदिने, कहिले कहिले चाहिँ तनमनले धुनै पऱ्यो।
त जिब्रो निकाल्न त एकचोटि जिब्रोमा नि हान्नु भएको छ होइन?
हजुर हजुर, जे पनि त्यस्तो आउँदैन, अहिले चाहिँ आउँदैन।
ब्लड आउँदैन त्यसरी?
सुरु सुरुमा चाहिँ अब हप्ता दिन चाहिँ गाह्रै हुन्छ। सबैभन्दा मेन गाह्रो चाहिँ हुन्छ नि बाहिरी मान्छेहरू क्या, त्यो दृष्टि उनीहरूले सोचेको कुरा त्यो सहन चाहिँ गाह्रो हो क्या। सबैभन्दा यो गर्नुभन्दा गाह्रो त्यहीमा हुन्छ क्या, मलाई चाहिँ त्यस्तै लाग्छ। अब
तपाईँले मासु खानुहुन्छ कि हुन्न?
म चाहिँ खास त्यस्तो खाँदिनँ खानु त होइन, अहिले चाहिँ खाना छोडिदिनु लाग्यो।
खानालाई त गाह्रो होला नि होइन जिब्रोमा?
त्यस्तो खाना केही पनि हुँदैन खानाको लागि, म त्यो खाना चाहिँ छोडिदिन लागेको हो, मासु खाना चाहिँ छोडिदिने। अब त्यो हुन्छ नि जनावरप्रति के मानव अरूलाई किन मार्नु भन्ने सोच के, त्यही।
जस्तै ट्याटो होइन, तपाईँहरूकोमा चाहिँ कस्तो कस्तो खालको कुन कुन प्रकारको ट्याटुहरू चाहिँ हान्नुहुन्छ?
हजुर हजुर, ट्याटु हाम्रोमा त्यस्तो प्रकार भन्दा पनि ट्याटुहरू त सबै किसिमकै हुन्छ होइन। अब तपाईँहरूको इच्छा अनुसार अब के कस्तो ट्याटु हुन्छ। हाम्रोमा बडी मोडिफाईहरू पनि गर्छ, ट्याटु भनेर ट्याटु मात्र होइन होइन, टङ स्प्लिट, बडी कुनै पनि मोडिफाई होइन, बेरिङहरू हाल्ने त्यस्तो सिलिकन हाल्नको लागि।
बेरिङ चाहिँ मैले सुने अनुसार नेपालमा लिङ्गमा हालिन्छ अरे।
हजुर हजुर, त्यही प्राइभेट पार्टमा बेरिङ हाल्ने चाहिँ मेन भनेको मेलहरूको लागि, फिमेलहरूको लागि चाहिँ अब त्यस्तो छैन होइन। जस मेलहरूले चाहिँ अब हाल्ने कोही छ भने पनि हामीलाई खबर गर्दा हुन्छ, धेरै कामहरू गरी पनि सकेको छ होइन बेरिङहरूको। अब
तपाईँहरूले यहीँ हाल्नुहुन्छ कि बेरिङ बाहिर?
यहीँ हाल्यो भने हुन्छ, अब तपाईँहरूको इच्छा अनुसार, मतलब कि अलि सेफ्टी ठाउँमा होइन, अब हुन्छ नि त मान्छे अलि भिड नहुने ठाउँहरूमा, छुट्टै ठाउँहरूमा गएर हानिदिन्छ।
कतिपयलाई चाहिँ बेरिङ भन्ने कुरा चाहिँ नेपालमा अलिकति नौलो कुरा होइन, कतिलाई थाहा हुँदैन, किन हाल्नुपर्छ अलिकति सरसर्ती भन्दा।
त्यो नौलो नै हुन्छ। त्यो त अब खास किन हाल्ने त अब आफूले हालेको त छैन होइन, हाल्न चाहिँ खास त्यो अब के भन्छ न त्यो त्यही सेक्समा चाहिँ अलि हुन्छ नि, अलि के भन्छ
सेक्सुअल रिलेसन राख्नको लागि होइन, अलिकति सन्तुष्टि लिनको लागि भन्ने बुझिन्छ।
त्यही हो। हजुर हजुर, त्यही भन्छ, तर आफूलाई चाहिँ त्यो छैन होइन। अरू त अब के भन्नु, त्यो गरेकोलाई सोध्नुपर्छ के कस्तो हुन्छ।
अहिलेसम्म कतिजनालाई हाल्नुभयो तपाईँहरूको यो ट्याटुहरू?
त्यो हालेको त भयो होला 10-15 जना नेपालमै भइसक्यो होला होइन, नेपालीहरू नै। अब हुन्छ त्यो खासै त्यसलाई नेगेटिभली नै ल्याउनुपर्छ भन्ने छैन होइन, किनकि मान्छेलाई हुन्छ नि, मान्छेले जसले जस्तो तरिकाले गर्न खोज्यो त्यस्तै हुने हो क्या खासै। अब केही कुराहरू झ्याप्प नराम्रो सोचिहाल्नु चाहिँ नराम्रो हो जस्तो लाग्छ मलाई होइन। अब त्यही हो, जसले पनि सोचाइ त त्यही हुन्छ नि त, नराम्रै गइहाल्छ।
त्यसको चाहिँ के रेट बेरिङको त्यो आकार अनुसारको रेट हुन्छ कि के हुन्छ?
बेरिङ हाल्ने होइन होइन, त्यस्तो आकारहरूको होइन, 3 सेट हुन्छ त्योमा होइन, 3 पिस हुन्छ, त्यसलाई चाहिँ 15,000 जति पर्छ जे होस् नेपाली प्राइस।
थ्री पिस हाल्दा 15,000।
हजुर हजुर, 15,000 जति पर्छ। अब त्यसमा तपाईँहरूले इच्छा अनुसारले धेरै हाल्ने या त थोरै हाल्ने, तपाईँहरूको इच्छा। नर्मल्ली हाल्यो भने चाहिँ 4 या 5सम्म चाहिँ हाल्दा राम्रो होइन, अरू बडीभन्दा आफूलाई पनि अलिक कम्फर्ट हुने।
चार पाँचवटा हाल्दा चाहिँ राम्रो।
त्यही हो, 4-5वटा, हजुर 4-5वटासम्म हाल्यो भने चाहिँ राम्रो।
जस्तै आइबल ट्याटु भन्ने नै हुन्छ नि होइन, त्यो चाहिँ नेपालमा त्यो पनि अलिकति भर्खर भर्खर आएको।
आइबल ट्याटु पनि हुन्छ। आइबल ट्याटुको लागि चाहिँ तपाईँहरूले त्यही हो, मेन त हामीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन। त्यो हामीलाई कन्ट्याक्ट गर्नको लागि हाम्रो टिकटक आइडी ट्याटु डेस्टिनेसन छ, त्यो आइडीमा फलो गरेर त्यहाँ हाम्रो प्रोफाइलमा नम्बर हेर्न सक्नुहुन्छ होइन। आइबल ट्याटु गर्न चाहिँ एकदम रिस्की पनि अनि हुन्छ नि, त्यसलाई गर्न गाह्रो पनि, अनि आफूले पनि लास्ट केयर गर्नुपर्ने हुन्छ क्या अरू ट्याटुभन्दा। महिना दिनसम्म चाहिँ डाइरेक्ट सनलाइटहरू हुन्छ नि, लाइटहरूमा चाहिँ हेर्नु भएन ट्याटु।
त्यो गर्दा त आँखा बिग्रिने सम्भावना पनि धेरै हुन्छ नि है।
त्यो चाहिँ अब मेन भनेको आफूले केयर गर्नुपर्छ होइन, किनकि अब हामीले नर्मल्ली गरिदियो अनि तपाईँहरू त्यो आँखा हेरिदिने घामतिर होइन, लाइटतिर हेरिदिने, एक महिनासम्म त तपाईँहरूले केयर गर्नुपर्ने हुन्छ क्या, जसले गरेको छ उनीहरूले चाहिँ केयर गर्नुपर्छ होइन। अनि आफ्टर केयर भए पछाडि चाहिँ जे पनि बिग्रिहाल्छ नि त। तर आइबल ट्याटुहरू त्यही भएर महँगो पनि छ, लगभग दुईवटा आँखा गऱ्यो भने त्यही 3 लाखसम्म पर्छ नेपाली। त्यही हो।
जस्तो नर्मल ट्याटु कति हजारदेखि स्टार्ट हुन्छ तपाईँकोमा?
हाम्रोमा चाहिँ 1500बाट स्टार्ट गरिन्छ ट्याटुको प्राइस चाहिँ। जस्तो एउटा नाम लेखेको भनौँ 1500 हुन्छ। त्यस पछाडि त अब त्यही आफ्नो इच्छाअनुसार डिजाइन अनुसार प्राइसहरू फरक फरक पर्छ।
कसैको फोटो हान्नु पऱ्यो भने
फोटो हान्नु पऱ्यो भने चाहिँ अब 8000 फिक्स प्राइस चाहिँ हुन्छ ब्ल्याक एन्ड व्हाइटमा, 12 देखि 15 चाहिँ कलरफुलमा हो।
कलरफुलमा कति टाइम लाग्छ त्यो फोटो हान्नलाई?
हजुर, लगभग 1.5-2 घन्टा फोटो हान्दा। डिजाइन पनि अब थप्यो भने चाहिँ अलिक फरक पर्छ, कलरमा भयो भने चाहिँ हल्का टाइम लाग्ने हो, ब्ल्याक एन्ड व्हाइटमा भयो भने त्यही लगभग 1-1.5 घन्टा त्यस्तैमा भइहाल्छ।
1-1.5 घन्टा।
हजुर
तर यो कानमा नि गर्नुभएको छ नि, त्यो लाउनु भएको छ नि, त्यो पनि यहीँ गर्नुहुन्छ?
यो सबै यही हो। यो टनल भन्छ यसलाई चाहिँ। अब यो त नर्मल्ली पियर्सिङै भयो।
सो तपाईँ बाहिर निस्किनुहुन्छ नि होइन, बाहिर निस्किने बेला चाहिँ प्राय हेर्ने नजर फरक हुन्छ नि त, अलिकति अनौठो देखेपछि हेर्दा नि अलिक अनौठो देखिन्छ, के भन्नुहुन्छ त्यहाँ छेउछाउतिर चाहिँ?
त्यो चाहिँ खास भन्नुपर्दा मान्छेहरू चाहिँ मलाई नराम्रै सोचिराखेको हुन्छ होइन, तर मलाई त्यो पनि राम्रै लाग्छ मलाई। नराम्रो सोच्ने मान्छेहरू पनि चाहिन्छ होइन। मलाई सबैले त्यो राम्रै सोच्नुपर्छ, मै राम्रो हो भनेर पनि हिँड्दैन हुन्छ नि। तर मलाई के लाग्छ भने पछाडि आफूले त्यो नजानी किन कसैलाई त यस्तो त उस्तो भनेर भन्नुभन्दा होइन, आफूले केही कुराहरू जानेर केही कुरा बुझेर अनि बल्ल त्यसलाई राम्रो नराम्रो छुट्याउन ठिक के होइन। कोट प्यान्ट लाउने मान्छेहरू त्यो राम्रो हुन्छ भन्ने पनि छैन हुन्छ नि। म मेरो ठाउँमा सबै नराम्रो हुन्छ भन्ने पनि छैन, म राम्रो हो भन्ने पनि छैन नि त होइन। तर बुझ्न पऱ्यो क्या, मान्छेको रियालिटी बुझेर अनि त्यस पछाडि कुरा गर्दा चाहिँ राम्रो कि।
जस्तै यस्तो ट्याटु जथाभावी हानेको त्यस्तो देखियो भने चाहिँ उसलाई चाहिँ अलिकति
हाम्रो समाजमा चाहिँ अलि नराम्रै छ त्यो चाहिँ होइन, किनकि ट्याटुहरू भन्दा पनि धेरै कुराहरू परिवर्तनै छैन क्या अझै पनि होइन। मान्छेहरूलाई भन्न चाहिँ सजिलो हो, मान्छेको रूप होइन मन राम्रो हुनुपर्छ भन्ने होइन। तर मन कसको कस्तो छ भन्ने बाहिर हेर्दा थाहा हुन्न नि त, जाने भनेको बाहिर रूपमै हो। मानव एउटा केटीले हुन्छ नि अलि गाढावाला लिपस्टिक लगाएर हिँड्यो भने हाम्रो नजर अर्कैमा जान्छ क्या। त्यो केटी यस्तो रहेछ त्यस्तो रहेछ, त्यसलाई पटाउन पाएँ, त्यसलाई यस्तो त्यसलाई त्यस्तो होइन। त्यही त हो नि हाम्रो सोचाइ। तपाईँको सोच्ने त्यही हो, मेरो सोच्ने त्यही हो कि।
तपाईँहरूलाई नि एउटा ट्याग लाग्ने गर्छ नि, ट्यापे भन्ने ट्याग।
ट्यापे ट्यापे खाटे
त्यो ट्याग लाग्ने गर्छ होइन।
त्यस्तै भन्छ अब भन्नेहरू चाहिँ। तर आफू कस्तो छु भन्ने त मलाई थाहा हुन्छ होइन, तपाईँ कस्तो हुनुहुन्छ भन्ने तपाईँलाई थाहा हुन्छ नि त। तपाईँको विषयमा तपाईँलाई थाहा हुन्छ, मेरो विषयमा मलाई थाहा हुन्छ कि। त्यो भन्नेले त भनिहाल्छ नि। त्यो त अब राम्रो भनेर म राम्रो भएको पनि छैन, त नराम्रो भनेर म नराम्रो भएको पनि छैन कि। म कस्तो छु भन्ने मलाई थाहा छ, त्यो माथि अब भन्नेहरूले नाना थरी दिइराखेको हुन्छ होइन। मलाई खुसी नै लाग्छ। मलाई त मलाई नराम्रो भन्ने मान्छेलाई पनि म त्यत्तिकै माया गर्छु होइन, मलाई राम्रो भन्ने मान्छेलाई त अब माया त्यसरी नै भइहाल्यो। त्यही हो।
तरुनीहरूले चाहिँ कतिको हेर्छन् तपाईँलाई, तपाईँको फेस देखेर?
तरुनी भन्दा पनि अब जस्तो एउटा केटीहरू चाहिँ त्यही हो, म त्यो खासै त्यस्तो ध्यान चाहिँ गर्दैन होइन, किनकि मलाई राम्रोसँग थाहा छ म रिलेसनमा बस्नु भनेकै त्यो हुन्छ नि यत्तिकै कि त्यो हावा आफूले आफैले गिराउनको लागि बसेको जस्तो लाग्छ कि। मैले केटीको कुरा गर्दा भन्दा पनि सबैलाई नै त्यही हो कि मैले जति राम्रो गर्न खोज्छु मलाई जानी जानी नराम्रोमा पुऱ्याउन खोजिराखेको हुन्छ कि होइन। मैले हजुर भन्दा पनि होइन आफै आएर मलाई त भनिराख्ने मान्छेहरू धेरै देखेको छु क्या मैले।
तपाईँको गेटअप देखेर भनेको हो कि?
हजुर, त्यो गेटअप देखेरै अब देखेरै भनौँ न होइन, यो मान्छे यस्तै छ, यसलाई यस्तै गर्ने हो, यो चाहिँ यसलाई यही भन्नुपर्छ भन्ने टाइपको के हाम्रो त्यो समाजमै छैन नि त अहिले होइन। अनि यति अब कोही दौरा सुरुवाल लाएर हिँड्यो भने खाते भन्छ, के अरे पाखे भन्छ होइन, च्यात्तिको पाइसाइड लायो भने खाते ट्यापे भन्छ हो कि होइन। त्यस्तै हो। अब सोच्नेलाई चाहिँ सोचाइमा फरक हो होइन। मलाई चाहिँ त्यो राम्रै सोच भनेर मैले कसैलाई भनेको छैन, ठिकै छ, मलाई जे सोच्नु मन छ सोच्दा हुन्छ, तर मलाई बाटोमा देख्न चाहिँ अलिक गाह्रै छ। म हजुर हजुर म बाहिर त्यति पब्लिकमा हिँड्दैन, म कोहीसँग पनि त्यति बोल्ने चाहिँ गरेको छैन।
बाटोमा चाहिँ अलिक गाह्रो छ।
म मेरै ठाउँमा ठिक छु, मेरो ठाउँमा कोही आउनु पर्दैन, त्यही हो।